अब हामी के गर्न थालेको रे? यो चाहिँ फेरि के खन्न लाग्यौँ?
यो सिमल तरुल दिदी।
ए, मैले यहाँ माथि कौसीबाट हेरेको त यो बोट त सिमाल तरुल पो हो।
हजुर हजुर।
म त के फुल्छ होला भन्ठानेको भाइ, मलाई त अहिलेसम्म देखेको छुइनँ नि हौ यस्तो।
उसिनेर खानुपर्छ।
ल खाउँ है त अब।
कत्रो छ यहाँ हेर्नु।
हिजो अस्ति मलाई कहाँ खुवाएको थियो त्यो जङ्गलतिर क्या?
अस्ति श्रमदानमा।
श्रमदानमा खुवाएको थियो, कस्तो मिठो भएको। खाने बेला त भइसकेछ नि है।
यो माघेमा खानुपर्छ भन्ने छैन क्या दिदी।
जहिले खायो नि हो नि। खन्नु पनि निकै मुस्किलै रहेछ नि, गाउँतिर भएदेखि वन तरुल खने जस्तो।
यो त कहाँ पो पुगिरहेको रहेछ।
तरुलै हो त्यो।
तरुलै हो नि हौ दिदी, यहाँ हेर्नु न कत्रो देखिँदैछ।
जरा र तरुल एउटै। यसको जरै तरुल रहेछ है यो चाहिँ। आमामा, यत्रो यत्रो रुख यस्तो हुन्छ।
कहाँ पुगिरहेको रहेछ।
ल फेरि तरुल निक्लेपछि हेरौँ है साथी हो।
भाँच्यो।
आमै, ल ल ल।
योभन्दा ठुलो छ यतातिर चाहिँ कि।
ल तरुल निक्ल्यो।
ए ठ्याक्क भाँच्यो पो।
ओहो, निक्ल्यो निक्ल्यो निक्ल्यो, भाँच्यो त।
यसलाई त काट्नुपर्छ दिदी, काट्नुपर्छ।
ल यसो भाँच्यो भने त बिग्रिन्छ होला नि। ल छिर।
ओ my God, यो त दिदी कत्रो गत्तालो उतादेखि पो आएको रहेछ।
हो।
ओहो, यो बोटको रहेन रहेछ नि।
ए हो, त्यत्रो ठुलो काठ कि मान्छेले त
कहाँको आएको रहेछ नि।
नजान्ने मान्छेले त काठ रहेछ भनेर नखाइ बस्ला। ल हेर त रुख पनि कत्रो। छोडिदियो हो, त्यतिकै छोडिदियो, सक्दैन।
यो बोटको सक्यो।
टुक्रा पारेर काट्नुपर्छ।
अब यो चाहिँ कहाँदेखि आयो भन्ने कुरो हो क्या दिदी। निको रहेछ धन्न।
हो।
यता पुग्छ नि त। पुग्छ होला है हामीलाई यतिले।
पुगिहाल्छ नि।
यसो सुझाव पनि छ।
ल यत्रो निकाल्यो है, निकाल्दै खाँदै निकाल्दै खाँदै फेरि छोपिदिने।
ओहो, अब झक्कसँगले पुग्ने हो। अब खानु मन लाग्यो भने चट्ट आउने खन्ने खाने, त्यस्तो हो नि त तरिका साथीहरू।
फेरि खन्ने। घरमा माथि राख्यो भने त ओइलिन्छ होला नि त।
हजुर, भाँडामा राख्यो भने त ओइलिन्छ।
माथि राख्यो भने त ओइलिन्छ होला।
ल।